मैले एक कक्षा नि पढेको छैन, अक्षर भनेको चिनेको छुइनँ, तर पनि उहाँले राम्रो काम गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ आजबाट मैले एकदमै हिजोबाट मैले महसुस गरेँ। हेर्नु त,
गरिब मारा होइन बालेन शाह भन्थ्यो नि, होइन रहेछ होइन?
होइन, बालेन शाह त उहाँ त भगवान् हो हाम्रो लागि त, उहाँ त देवता नै प्रकट भयो जस्तो लाग्छ मलाई त।
है?
किनभने कसैले पनि यस्तो काम गर्थ्यो यहाँ कति डुबेर मर्न पर्थ्यो।
ओहो,
जे भयो नि आउनुभयो, यति बाटो मात्रै सफा गरिदिए पनि अब सजिलो भएन, राम्रोसँग हिँड्न पाएन त।
तपाईँहरूलाई सजिलो हुन्छ पछि। ओहो,
यो यस्तो ऐपछि भयो, अरू भएदेखि यो एक महिना दुई महिना पनि यो दुई वर्षमा नि यो काम हुँदैन थियो यहाँ।
अरू मेयर अरू नेताले भएको भए 2 महिना लाउँथे यो ठाउँ है?
छैन, 2 वर्ष लाग्थ्यो, 2 महिनाको के कुरा, 2 वर्ष लाग्थ्यो भाइ। यो त अहिले त उहाँले त आजको भोलि आउनु भएन त।
ओहो, भनेपछि गरिबहरूको लागि पनि बालेन शाह भगवानै भन्नुभयो तपाईँले
अनि अस्तिको दिन आएको हामी त खुसी, उहाँ त भगवानै हो। मैले त उहाँलाई भगवान्मै मान्छु, मैले उहाँलाई मेरो अन्तरात्माले उहाँलाई भगवानै मान्छु म चाहिँ।
होइन?
अनि यो खोला छेउमा अनि उहाँलाई त मुरी मुरी धन्यवाद भन्ने अनि हृदयभित्रबाटै म त उहाँ धन्यवाद दिन चाहन्छु उहाँलाई त।
सबै जनताहरूले महसुस गर्नुपर्छ बालेनको कामलाई। भनेपछि यो आज डोजर देख्ने बित्तिकै तपाईँको मन आनन्द खुसी भयो।
आनन्द भयो बाबु, अब चाहिँ केही होला, अब यो हिँड्न त सजिलो हुने भयो नि हामीलाई। हेर्नु त यस्तो डुबेर हिँड्नु नपर्ला, अब न पानी छ धुनलाई, न लाउने लुगा छ। हेर्नु त यो बिजोग यहाँ हेर्नु।
बिजोग अवस्था।
म खुसी भएँ, दुईवटा गाडी आयो, म एकदमै खुसी भएँ। अहिले
बालेनले साँच्चीकै गरेको हो काम हो होइन होला?
एकदम गरेको हजुर, गरेको हो। एकदम गरेको लाग्छ मलाई चाहिँ, एकदम गरेको लाग्छ होइन हजुर।
गरेको जस्तो लाग्छ है। अरू नेताभन्दा फरक छ बालेन भन्छ नि।
एकदम फरकै छ।
दर्शकबिन देख्न सक्नुहुन्छ अगाडि कमिलाको ताती जस्तै मिलेर यतिखेर काठमाडौँ महानगरपालिकाको जम्बो टिमले यतिखेर धमाधम साबेलले लेदो हटाइराख्नु भएको छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
मेरो शर्मिला थापा हो।
के भएको यहाँ त अब बाढी बिटन त भित्रसम्म आएछ,
केही झिकेको छैन बाबु, यो ज्यानको लुगा भन्दा हेर्नु न यस्तो बिजोग भयो।
बिजोग भयो।
अब ऊ एकजनाले उहाँ सुगर प्रेसरको रोगी दबाई नखाएको 3 दिन भइसक्यो।
हजुरको श्रीमान हो?
हजुर, अब यो बिजोग भयो बाबु, खुट्टा सुन्निएर यस्ता भइसके, बारीमा बसेका छौँ, न ओढ्ने छ न ओछ्याउने छ, अनि के गर्नु हेर्नु त यस्तो।
बाध्यता होइन, होइन रहर पनि होइन, तर के गर्नु, समय
अनि यो यस्तो बिजोग भयो। अब यो दही यस्तो दहीमा खुट्टो एउटा गाडी अर्को निस्किँदैन, त्यहीँ लडेर मरेला जस्तो भइसक्यो। अलिकति यो ढोकाको छेउबाट निकालेर केही छैन, हजुरले गएर हेर्न सक्नुहुन्छ भित्र।
सामान सबै बिग्रियो है।
यस्तो छ कि भित्र त केही नझिकेको, हाम्रो ओढ्ने ओछ्याउने केही पनि छैन।
अहिलेसम्म कोही आएन सहयोग गर्न, सबै अहिले दुःखमा हुनुहुन्छ, त्यही भएर पनि होला टोल छिमेक।
को आउने र, को आउने र, कोही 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 उहाँहरूले अब यत्रो संसारै यस्तो छ, अनि कता हेर्नु खै।
अहिले हेर्नु त काठमाडौँ महानगरको टिम आएको छ पछाडि, बालेन शाहले टिम पठाएको छ,
त्यही त आउनुभएको छ, मलाई खुसी लाग्यो। केही उद्धार गर्नुहुन्छ भन्ने मलाई आश लागेको छ, अब हेरिदिनुहुन्छ होला भन्ने मलाई आश लागेको छ।
अब तपाईँहरूलाई पनि सहयोग गर्नुहुन्छ।
अब म खुसी भएँ, दुईवटा गाडी आयो, म एकदमै खुसी भएँ। अहिले भर्खरै
तपाईँहरू त यहाँ खोला छेउमा बस्नु, सुकुम्बासी त हो
सुकुम्बासी त होइन बाबु, अब बाध्यता के गर्नु छैन केही पनि।
तर
गाउँमा नि एउटा यत्रो टुक्रो खेत छ, न खाना पुग्दैन, बुनी गरेरै खानुपर्ने अवस्था हुन्छ।
ओहो,
अनि अब यसो यहाँ भए त केही गरेर खाउँ भनेर यस्तो बसेको नि बाबु, के गर्नु।
होइन अहिले बालेनको जसरी चर्चा हुन्छ सुकुम्बासी बस्तीमा पनि होइन, त्यो बाढी जाँदाखेरि कतिपयले अब माथि घर ठुल्ठुलो हुनेले त खुचिङ भन्छन् क्या, तपाईँहरू जस्तो गरिब मान्छे, हामी जस्तो गरिब मान्छेलाई
हजुर, अनि भन्छ नि आमा, कसैले यहाँ कसैले केही भन्नेवाला छैन। यो मान्छेले दुःख पायो भने कसैले मलाई भन्लान् जस्तो लाग्दैन बाबु।
है।
के गर्नु, यस्तो बारीले लगेर सबै हेरेर बसेँ, एउटा सामान एउटा डसना मात्रै झिक्न पाएको भए नि म हिजो त म तातोमा त बस्न पाउँथेँ नि। तर मैले के कहाँ केही खाएको छैन, ऊ बारीमा छु।
सुत्नु भएको छैन, बोक बोकै बस्नु भएको छ।
अझै एकजना धर्माती दिदी हुनुहुन्छ र बहिनी यहाँ ल्याऊ तिम्रो कुखुरा सुखुरा, यहाँ ल्याऊ, तिमी यहाँ आएर बस भनेर त्यो बारीको पाटामा बसेको छु म। त्यहाँ पर हो बुद्ध चोकनेरि।
कोही कोही त हुने रहेछ है, यत्रो भिडमा एकजना भगवान बनेर आए।
कोही कोही त हुन्छन् एका दुई, अनि भगवान् एउटा न एउटा हुन्छन्। त्यो दिदीले त्यहाँ आएर बस, तिम्रा कुखुरा चल्ला यसो बाख्रा पाठा त्यहाँ ल्याएर राख नानी, अब यस्तो दुःख पायो भनेर पानी सानी दिनुभयो उहाँले।
हुन त कतिजनाले ज्यान गुमाउनु पर्यो यो प्रकृति प्रकोपले होइन, ज्यान गयो।
अनि ज्यानै त गयो, अब हामीले त ज्यान त बचायौँ तर
अब मेयर साहबको अफिस पनि पुरै डुबान भएको थियो, उतातिर हिजो व्यस्त हुनुभयो र आज चाहिँ आउनु भएको छ।
अनि त्यही त हामीले सुनिसक्यौँ।
उहाँले काम सक्ने बित्तिकै जनताको लागि आउनु भएको छ।
हामीले हिजोदेखि नै उहाँहरूको मेरो हजुर, उहाँ त गाडी चलाउनुहुन्थ्यो, अनि उहाँहरूकै गाडी डुबेर कस्तो भइरहेछ, नत्र हिजै आउनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
कस्तो?
हामीले कति सम्झिराखेको उहाँहरू आउनुहुन्छ केही गर्नुहुन्छ भनेर।
ओहो,
अनि हिजै कुरा गर्दाखेरि उहाँहरूको गाडी नै डुबेको छ, उहाँहरूलाई त त्यस्तो गाह्रो छ, नभए हिजो अस्ति नै यो उद्धार गरिसक्नुहुन्थ्यो यो बाटो।
भनेपछि गरिब मारा जनता भने गरिब मारा होइन बालेन शाह भन्थ्यो नि, होइन रहेछ होइन?
अनि होइन, बालेन शाह त उहाँ त भगवान् हो हाम्रो लागि त, उहाँ त देवता नै प्रकट भयो जस्तो लाग्छ मलाई त।
है?
किनभने कसैले पनि यस्तो काम गर्थ्यो यहाँ कति डुबेर मर्न पर्थ्यो।
ओहो,
जे भयो नि आउनुभयो, यति बाटो मात्रै सफा गरिदिए पनि अब सजिलो भएन, राम्रोसँग हिँड्न पाएन त।
तपाईँहरूलाई सजिलो हुन्छ पछि। ओहो,
यो यस्तो ऐपछि भयो, अरू भएदेखि यो एक महिना दुई महिना पनि यो 2 वर्षमा नि यो काम हुँदैन थियो यहाँ।
अरू मेयर अरू नेताले भएको भए 2 महिना लाउँथे यो ठाउँ है?
छैन, 2 वर्ष लाग्थ्यो, 2 महिनाको के कुरा, 2 वर्ष लाग्थ्यो भाइ। यो त अहिले त उहाँले त आजको भोलि आउनु भएन त।
ओहो, भनेपछि गरिबहरूको लागि पनि बालेन शाह भगवानै भन्नुभयो तपाईँले।
अनि। अस्तिको दिन आएको। हामी त खुसी, उहाँ त भगवानै हो। मैले त उहाँलाई भगवान्मै मान्छु, मैले उहाँलाई मेरो अन्तरात्माले उहाँलाई भगवानै मान्छु म चाहिँ।
हजुरको त यो दिदी हो, यो टहरा।
यो तर बाबु केही झिकेको छैन हेर्नु बाबु, यसो साग साग रोप्थेँ खान्थेँ, यसो यताउता गरेर कुखुरा चल्ला यसो एक दुईवटा पालेर जिन्दगी चलेको थियो।
के गर्नुहुन्थ्यो यहाँ खेतीपाती?
अब के गर्नु हेर्नु न, न पढे लेखा छैन न केही छैन, छोराछोरी काम छैन, बुढो रोगी छन् सुगर प्रेसरको, अब गर्ने के, म त कहाँ जाने, त्यसै दिमागै खराब भइसक्यो।
सबै है बिजोग छ। ओहो हुन्छ, हामी पनि अहिले टिमलाई भनिदिन्छौँ, केही न केही सहयोग होला है दिदी।
त्यही त बाबु, त्यही त हजुरहरूलाई धन्य।
केही छ नेपाल सरकारलाई होइन, अहिले बाढी पीडितहरूलाई उद्धारमा अलिकता होइन सुस्त भएको भन्छन्।
त्यही त नेपाल सरकारले मलाई अलिकति हजुर यसो अलिकति थोरै सानो सहयोग गरिदिनु भएदेखि पनि मलाई अलिकति भए पनि राहत हुन्थ्यो। अब मेरो त्यही छ अपेक्षा।
त्यही छ। बालेन शाहलाई के भन्नु छ?
बालेन शाहलाई पनि मेरो हजुरले धेरै राम्रो काम गर्नुभएको छ, गरिब दुखी जनताको पनि धेरै हेर्नु भएको छ, उहाँलाई पनि मेरो धेरै सम्झना धेरै।
ऊ आयो डोजर आयो, तपाईँले कुरा गर्दा गर्दै बालेन शाहको डोजर आयो, अब चाहिँ खुसी हुनुहुन्छ?
उहाँ म धेरै खुसी अब त एकदमै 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 सर, म त धेरै खुसी। मैले हिजो अस्तिदेखि नै आउँछ होला भनेर बाटो हेर्दा उहाँहरूको नै गाडी डुबेको छ भन्ने सुने मैले अरूबाट। अब आइसक्यो, मलाई खुसी छु। अब यति
होइन, यो डोजर भत्काउने मात्रै भन्थ्यो कतिपयले है, अहिले त हेर्नु त बनाउनको लागि आएको छ सडक।
होइन कहाँ यो भत्काएको राम्रो रहेछ नि हेर्नु, उहाँसम्म अनि कहाँ कहाँ खोलो पुग्ने ठाउँमा अनि भत्काउनु त परिगयो नि, परिगयो नि।
ओहो परिगयो।
उहाँले त राम्रो काम गरेको। अहिले त मैले एक कक्षा नि पढेको छैन, अक्षर भनेको चिनेको छुइनँ, तर पनि उहाँले राम्रो काम गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ आजबाट मैले एकदमै हिजोबाट मैले महसुस गरेँ हेर्नु त।
अब होइन सबै जनताहरूले महसुस गर्नुपर्छ बालेनको कामलाई।
अनि यो खोला छेउमा अनि उहाँलाई त मुरी मुरी धन्यवाद भन्ने अनि हृदयभित्रबाटै म त उहाँ धन्यवाद दिन चाहन्छु उहाँलाई त।
भनेपछि यो आज डोजर देख्ने बित्तिकै तपाईँको मन आनन्द खुसी भयो।
आनन्द भयो बाबु। अब चाहिँ केही होला, अब यो हिँड्न त सजिलो हुने भयो नि हामीलाई। हेर्नु त यस्तो डुबेर हिँड्नु नपर्ला। अब न पानी छ धुनलाई, न लाउने लुगा छ, हेर्नु त यो बिजोग यहाँ हेर्नु यस्तो।
बिजोग अवस्थामा हुन्छ दिदी। हस् हजुर केही काम गर्दै गर्नुहोस्, अहिले पछि हामी डोजरलाई नि भन्छौँ होइन, महानगरलाई नि भनिदिन्छौँ है त।
अनि हस् बाबु, यसो भन्दा अलिकति।
के छ हजुरको के के भयो क्षति?
क्षति त खासै केही भएन होइन, यो डुब्यो डुब्यो,
डुब्यो। डुबेपछि त होइन अब गाह्रो त गाह्रो भयो नि त तपाईँहरूलाई।
गाह्रो भयो, गाह्रो भयो नि, गाह्रो भयो हजुर।
अब 2 दिनसम्म यहाँ अब बाढी, अझै यो पहिरो, अझै यो लेदो निकाल्न सकिएको छैन।
छैन हजुर, छैन छैन हजुर
अहिले भर्खर महानगरको टिम आएको छ। कस्तो छ खोला छेउछाउमा अहिले जसरी महानगरको टिम आएर सरसफाइ गर्न लागि होइन तयार भएको छ, एकैछिनमा क्लियर पार्छ अहिले डोजर आएपछि भन्दैछन्। जसरी अहिले काठमाडौँमा चर्चा छ महानगरको टिमको, के लाग्छ हजुरलाई व्यवसाय गर्दै गरिराख्नु भएको खुसी लाग्छ?
हजुर, एकदम खुसी लाग्छ नि हजुर, एकदम खुसी लाग्छ हजुर, एकदम गरेको हजुर, गरेको गरेको हो, एकदम गरेको लाग्छ मलाई चाहिँ, एकदम गरेको लाग्छ होइन हजुर।
बालेनले साँच्चीकै गरेको हो काम हो होइन होला? गरेको जस्तो लाग्छ है। अरू नेताभन्दा भन्दा फरक छ बालेन भन्छ नि,
एकदम एकदम फरकै छ,
फरकै छ। आज बिहानै होइन जम्बो टिम लिएर आउनु भएको छ।
एकदम एकदम खुसी
हुन त देशमा अहिले सङ्कट छ, बालेनको पनि अब अहिले जुन रेस्क्यु गरिरहेछ उहाँहरूको टिमले जसरी काम गरिराख्नु भएको छ, चर्चा नेताहरूलाई गाली गरिरहेछ नि, बालेनलाई ताली बजाइरहेछ नि जनताले, किन होला खासमा?
हजुर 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 हजुर। कतिपय मान्छेले त गरे होला होइन, तर मेरो लागि चाहिँ राम्रै काम गरिरहेको छ अहिलेसम्म चाहिँ हजुर हजुर हजुर।
बालेनले तपाईँको लागि राम्रो गरेछ, के कुराले मन जित्यो बालेन शाहको?
उहाँ सबै कुराहरू एउटा किनभने अब भनौँ न तपाईँको सरसफाइ धेरै कुराहरू ठाउँमा चाहिँ राम्रो गरिरहेको छ, त्यही भएको कारणले जे होस् मलाई चाहिँ बालेन ठिक लाग्छ हजुर।
ठिक लाग्छ। हुन्छ, हस् हस्, thank you so much. छोटो मिठो कुराकानी गर्दैछौँ। ठिक छ सर? ठिक छ, ठिक छ। अब बाटो यस्तो छ है, ठिक छ पनि भन्न परिहाल्यो नि। अब विकसित देशहरूमा जो बसेर आउनु भएको छ यो देख्दाखेरि त उहाँहरूलाई अचम्मै लाग्छ, कति ढिलो काम गरेको होला भन्ने जस्तो लाग्छ होइन। तर अब हामीले समस्या भोगिरहेछौँ, हामीलाई अब बिस्तारै बिस्तारै भयो नि समस्याको हल हुँदैछ, ठिकै लाग्छ, ठिकै लाग्छ, त्यो पनि हो। दाइ कति 2 दिन त भइसक्यो, अब जतात्यतै यस्तै छ अवस्था।
भइसक्यो 2 दिन। यस्तै छ अवस्था हो, छिटो सफा गर्नु
अब हेर्नुहोस् त, छिटो भन्ने बित्तिकै यहाँ महानगरको गाडी आछ, बालेन शाहको टिम आछ, काम भइरहेछ
पर्यो। हो, बालेन शाहको टिम काम भइरहेछ, भए छैन, सुरु हुन लागेछ।
सुरु। अब एकैछिन हुन्छ नि बालेन शाहले गरेपछि भन्छ नि, यत्रो टिम आछ हेर्नुहोस् त,
हो, एकैछिनमा हुन्छ। हो, टिम त ढै भइसकेछ, ए ढै भइसकेछ।
टिम धेरै भएको छ। के भन्नुहुन्छ जसरी अहिले काठमाडौँ महानगरको चर्चा छ, बालेन शाहको चर्चा छ,
तर बालेन शाहको चर्चा छ, छिटो सफा सुथरा गर्नु पर्यो होइन, बाटो चालु गर्नु पर्यो, अरू के छ त, सबैको ठप्प भइसकेछ, अब के गर्ने होइन।
तपाईँहरूको व्यवसाय ठप्प भएको छ, अरू कोही आएन, बालेन शाह आयो होइन, के छ बालेन शाहलाई?
आयो, आइसक्यो, बालेन शाह आइसक्यो। के छ, राम्रै गरिरहेछ, जे गरे पनि राम्रै गरिरहेछ होइन, नराम्रो त कसले गर्छ त होइन, देशको लागि त राम्रै गरिरहेछ होइन।
हो हो
अनि बाटो छिटो सफा गर्नु पर्यो, गाडीहरू चलन चल्ती गर्नु पर्यो, मान्छेलाई व्यवसाय हुन्छ, बढ्छ, मान्छे घर जाने बेला भइसक्यो, दसैँको बेला छ होइन, छठ पर्व तिहारहरू आइसक्यो, मान्छेलाई बिजोग छ होइन, अब के गर्ने, यस्तै हो।
हो, अनि व्यवसाय हुन्छ, हो दसैँ, यस्तै हो, प्रकृति प्रकोप होइन, गाह्रो छ।
अब सफा सुथरा त गर्नु पर्यो होइन,
हजुरको शुभ नाम?
गाह्रो छ, धेरै गाह्रो छ। हाम्रो नाम शिवजी शर्मा हो।
ल हस् हस्, धन्यवाद।
हस्।
छोटो मिठो कुराकानी गर्दै हिँडिरहेछौँ र साँच्चीकै जो व्यवसाय गर्नुहुन्छ खोला छेउछाउमा देख्न सक्नुहुन्छ, उहाँहरू पनि छिटो सफा गर्न पर्यो भनेर उहाँहरूले अनुरोध गरिराख्नु भएको छ भने अगाडितिर हामीले हरियो लुगा लगाएका महानगरको जम्बो टिम हामीले देखेका छौँ। देख्न सक्नुहुन्छ, हातमा साबेल लिएर महिला दिदीबहिनीहरू फिल्डमा उत्रिनु भएको छ। यो बाटो यत्तिकै साबेलले मात्र निकाल्न सकिने अवस्था छैन। यहाँ पनि डोजर नै ल्याएर यसलाई हटाउनु पर्ने देखिन्छ, किनभने यति साह्रो फोहोर छ। यो साबेलले आज दिनभरि भोलि दिनभरि गर्दा पनि सकिने अवस्था छैन भने डोजर ल्याएर चाँडोभन्दा चाँडो यो बाटो सफा गर्नु पर्यो भनेर स्थानीयहरूले पनि माग गरिराख्नु भएको छ। अगाडितिर जम्बो महानगरको टोली हामीले देखिरहेका छौँ, दर्शकवृन्द देख्न सक्छौँ। एका बिहानै उहाँहरू रेडी भएर आउनु भएको छ। ल हेर्नुहोस्, नगर प्रहरीको टिम, नेपाल प्रहरी, ट्राफिक प्रहरी पनि हामीले देखिरहेका छौँ, देख्न सक्छौँ। खोला छेउछाउमा व्यवसाय गर्ने उहाँहरूलाई निकै गाह्रो छ। यहाँ गाडी नै नआउने भइसकेपछि उहाँहरूको व्यापार बिजनेस सबै कुरा ठप्प भएछ।